अरे के खाना पनि बसेको खाना?
ल नानी,
छोरा गरेर खुवाउनु पर्दैन?
खुरु खुरु खानुहोस् न, कति गराउनु भएको बच्चा हो र भने अहिले भोक लाग्छ आएर खाइहाल्छ नि आफै पस्केर।
खाने बेला त सबैले एकचोटि खाएर रमाइलो हुन्थ्यो नि। अब हामीले खाने बेला उनीहरू आइहाल्यो भने उनीहरू के सोध्लान्? कोहीलाई काखा कोहीलाई पाखा गरेर जस्तो हुन्न। जा त छोरी बोलाएर
नजा बाहिर नजा छोरी, जानु पर्दैन। बिचरा भर्खर भर्खर खाना खान थालेछ, दुःख दिए हुन्छ।
आमा, खाना खाने बेलामा त सबैलाई बोलाउनु भएको भए हुन्थ्यो नि त, हामीले मात्र खाएर हुन्छ र? दाइ भाउजूलाई नि त भोक लागेको होला नि बिचरा। म गएर बोलाएर आउँछु ल।
पर्दैन पर्दैन बोलाउनु जानु, भोक लागेपछि आइहाल्छ नि। यतिखेर खाना खाने भने टाइम थाहा चाहिँ छ, आएर खाए भइहाल्यो नि। तपाईँ चाहिँ के टल टल पऱ्यो हेरेर नि, खानु न खुरुक्क खाना।
खाना त खाइहाल्छु नि, तैँले खाने, छोरीले खाने, मैले खाने, बिचरा छोराबुहारीलाई छुट्याएर खाँदाखेरि आफ्नो मनले त कहाँ मान्छ र? अहिले मना जस्तो भयो भने बेलामा त सौतानी नाल पनि नजना न।
मैले सौतिन नाल जनाएको हो र? तिम्रो छोरा बुहारीले मैले जति गरे पनि देख्ने होइन, उनीहरूले सौतिनी सासु जनाएका छन् मलाई। जति गरे पनि नदेखेपछि के मैले त बुहारीको खुट्टा गरेर जिउ जिउ गरेर ढोगेर बस्ने हो र?
आमा, तपाईँले एकछिन पनि कुर्नु भएन है। छोराबुहारी काम गर्न गएका छन्, आएपछि खाम्ला भन्ने पनि सोच्नु भएन। आजभोलि तपाईँले हामीलाई हरेक कुरामा छुट्नु भएको छ, मैले विचार गरिरहेको छु।
होइन, मैले के छुट्याएको छु र भने? तिमीहरू कतिखेर आउलाउ अनि यहाँ खाउला भनेर के तिमीहरूलाई कुरेर के भोक भोकै बस्नु म? आउनुपर्छ नि टाइममा खाना खाने बेला भएपछि, जिउ जिउ गर्नुपर्छ तिमीहरूलाई। कसैको नभएको बुढाबुढी जोल्ठेर बसेका छन् जतिखेर पनि। अझ भन्छ खाना थप हजुरलाई।
पर्दैन खानासाना थप्न। यी चारस खाएको त गुखा जस्तो भएको छ। अहिले भने अहिले मैले छोराबुहारीलाई बोलाएर सँगै खाना भनेर के सोच्छ होला तिनको मनले? जसका आमा छैनन् उनलाई झन् छुट्याएर खाँदाखेरि त आमा भएको भए छुट्टै हुन्थ्यो। सानो हाम्रो मिस्टेक गर्ने ठुलो सोच चल्छन् उनीहरूले। आइज छोराबुहारी बस, त्यहाँ चल्दो अब।
भयो बा, हामी खानासाना केही पनि खाँदैनौँ। सायद आज हाम्रो आमा भइदिएको भए छोराबुहारी कति बेला आउला भनेर कुर्नुहुन्थ्यो। आखिर सौतेनी आमा त पर्नुभयो, उहाँ किन पो कुर्नुहुन्छ र? आमा, जति खानु छ तपाईँ आफै खानुहोस्, बुढी जमिन।
जान्छन् भने जाऊ, कि तिनीहरूलाई कोठा कोठामा खाना लग्नु पर्ने हो र?
आमा, दाइ भाउजूमाथि त्यति पाप नगर्नुहोस्, मलाई धेरै माया लाग्छ मेरो दाइ भाउजूको। म बोलाएर खाना खुवाउँछु।
जा जा, तँलाई नि त्यही दाइ भाउजू प्यारो रहेछन्, कसैको नभएको दाइ भाउजू।
देख्नुभयो बुढो, सौतानी सासूले आज कतिसम्म घृणित व्यवहार गरिन् हामी माथि। यस्तै यस्तै घृणित व्यवहार हामीले कति दिन सहेर बस्ने यो घरमा?
के गर्नु त बुढी, अब गाउँघरमा त मैले देखेको थिएँ सौतेनी आमालाई छोराछोरीले गरेको व्यवहार, तर आज आफ्नै घरमा देख्नु पर्यो। सौतेनी आमाले यस्तो गर्छिन् भनेर त मैले सोचेको पनि थिएन।
तिमी सोचिराख, अब मलाई तिम्रो सौतानी आमाको यस्तो व्यवहार सहेर यो घरमा एक सेकेन्ड पनि बस्नु छैन। खुरुक्क मलाई कहाँ लगेर राख्ने हो राखिहाल, मैले भनिदिएको छु।
बुढी, तिमी पनि जे पाए त्यही नबोल न। अब तिमीले भन्दा बित्तिकै मैले तिमीलाई कहाँ लगेर राख्ने? तिमी मलाई दुःख सुख पर्दा सहारा दिन आएकी हौ, दुःख थप्नलाई त होइन नि।
हजुरले पनि कस्तो कुरा गर्नुहुन्छ के बुढो, मैले हजुरलाई दुःख थपेको हो त? आफ्नो मनको कुरा पो भने कि त। अनि मैले हजुरलाई नभनेर कसलाई भन्न जाउँ भन्नुहोस् त? मेरो भन्नु नै सबै थोक हजुर त हो नि। अनि यो घरमा सौतानी सासूको यत्रो किचकिच सहेर कति दिन म बाँच्नु भन्नु न?
दाइ भाउजू, तपाईँहरू किन बाहिर आएर बस्नुभएको? मन दुखाएर खाना खान हिँड्नुहोस् न, भोक लागेको होला। यसरी बाहिर बस्नु हुँदैन नि।
खाना बहिनी हामीले खाना, तिमीहरू पेटभरि खाऊ। सौतेनी आमा भए पनि आमाले गर्ने व्यवहार गर्नुपर्छ। यस्तो मन दुखाइ दुखाइ पनि के खाना खानु? आखिर सौतेनी आमा भनेको सौतेनी आमा हुँदो रहेछ बहिनी। तँलाई त अझ केही पनि थाहा छैन आमाको बारेमा। हुन त आमा कहाँकोमा छेस्, आमाको माया के हो भन्ने कुरा हामीलाई मात्र थाहा छ।
त्यसो नभन्नुहोस् न दाइ, तपाईँहरू आउनलाई ढिला हुन्छ भनेर हामी खाना खान मात्र बसेका थियौँ। त्यति सानो कुरामा मन दुखाएर नबस्नुहोस् न। भोक लागेको होला, कामबाट आउनुभएको, आमाले कस्तो व्यवहार गर्नुहुन्छ भनेर मलाई पनि त थाहा छ नि। म पनि त बुझ्ने भएको छु नि दाइ। हिँड्नुहोस् खाना खान जाऊँ, भोक लागेको होला नि।
नानी, तपाईँ त पढे लेखेको हुनुहुन्छ, त्यही भएर पो बुझ्ने हुनुभएको छ त। तपाईँ सधैँ यो घरमा बस्ने होइन, एक दिन पराई घर जानै पर्छ।
हामीलाई बुझ्नुपर्ने मान्छेले नै नबुझेपछि कसको के लाग्छ र? चित्त त दुखिहाल्छ नि। मरिमरि काम गरेर आएको छौँ, खाने बेलामा एक गाँस पनि खान पाइँदैन।
भाउजू, खाना त छ नि भित्र, खानै नभएको त होइन नि। हिजो अस्ति आमाले कस्तो व्यवहार गर्नुभयो, ती व्यवहारहरूलाई बिर्सिदिनुस्।
नानी, आज मात्रै होइन नि, आमाको यस्तो हरकत कतिचोटि भइसक्यो। तपाईँ पो स्कुल जानुहुन्छ, आज खाना भई भई पनि हामी बाहिर आएर आमालाई नराम्रो गरेको जस्तो सोच्नु भयो होला, तर त्यस्तो होइन, धेरैचोटि गर्नु भइसक्यो यस्तो हरकत।
भाउजू, आमाले कस्तो व्यवहार गर्नुहुन्छ केही पनि थाहा छैन मलाई। अहिले खाना खान गएन भने आमा फेरि झन् रिसाउनुहुन्छ। हिँड्नुहोस् खाना खानलाई।
बहिनी, हामी खाना खाँदैन, तिमीहरू खाऊ जाऊ। बुढी, खानासाना पछि खाउँला। अघि आँगनमा चिलाउनेको दाउरा फालेर आएको छु, म एकछिन गोठमा राखेर आउँछु है त।
हस् हुन्छ।
त त दाइ भाउजू बोलाउन गएको जस्तो लागेको थियो, आएन नि तेरो दाइ भाउजू?
खाना खाने वातावरण त तपाईँले मिलाउनु पर्ने हो नि आमा। तपाईँको कोखबाट नजन्मेको छोरा भए पनि आमाको नाता जोडिसकेपछि आफ्नै छोराको जस्तो व्यवहार गर्नु पर्दैन र आमा? आखिर दाईको बुवा र मेरो बुवा त एउटै हो नि आमा। दाईलाई अलिकति चोट लाग्दा केही हुँदाखेरि मलाई दुखेको जस्तो हुन्छ, मलाई घाउ भएको जस्तो हुन्छ आमा।
होइन, आमाको व्यवहार देखाउने भने कस्तो हो? के त्यत्रा बुढा भएका छोराबुहारीलाई के काखमा ल्याएर राख्नु मैले? तैँले किन यस्तो भन्छेस्? राम्रो गरेकै जस्तो जस्तो लाग्छ मलाई त। खान दिएकै छु, बस्न दिएकै छु, मेरी छोरी हो भन्न पनि घिन लागेर आउने भइसक्यो अब त मलाई। खालि दाइ भाउजूको सपोर्ट गरेछ, बरु जा तिनीहरूसँग गएर बस। मैले भने मेरो छोरी भनेर कति माया गर्यो, ऊ भने फुरुक फुरुक भनेकी छे, खालि त्यही दाइ भाउजू भनेकी छे, दाइ भाउजू भनेकी छे। अझ आफ्नै साख्य दाइ भएको भए के चाहिँ गरिदियो यसले?
आमा, तपाईँले दाई भाउजूलाई किन यति धेरै हेला गर्नुहुन्छ? आखिरी दाई र म त एउटै बाउको छोराछोरी हो नि त। आमा मात्र त फरक हो नि, एउटालाई चाहिँ काखमा एउटालाई चाहिँ पाखमा गर्नुहुन्छ त। दाई भाउजूलाई किन यति धेरै हेला गर्नुहुन्छ? त्यही एउटै बाउले जन्माएको दुई सन्तान होइनौँ र हामी? दाईलाई यस्तो नगर्नुहोस् न आमा। दाईको ठाउँमा पनि म कसैको छोरी भएको भएदेखि मलाई पनि यसै गरी हेला गर्दाखेरि मेरो मन कति दुख्थ्यो होला। दाईलाई पनि त त्यस्तै भएको होला नि आमा। यस्तो नगर्नुहोस् न।
ए काहीँ न काहीँ कि आइमाईले जन्माएको छोरोलाई म मेरो छोरो भनेर मानौ? छँदैछ नि त त्यसकी बुढी, त्यसकी आमा भने नि त्यही हो, बाउ भने नि त्यही हो, दुवैजना मिलेर बसेर खाए भइहाल्यो नि। म त भन्दिनँ अर्काको छोरोलाई आफ्नो छोरो। त मेरो छोरी होस्, छोरी भएपछि छोरीको ठाउँमा बस्न त किन अर्का दुनियाँको चियो चार्चो गरेर बस्छस्?
आमा, तपाईँ यो सब के भन्दै हुनुहुन्छ? म त एउटा छोरी मान्छे हो नि, अर्काको घर जाने जातो। भोलि म माइती भनेर आउने त्यही दाई भाउजू हो नि त आमा। मेरो आँखा अगाडि तपाईँले यसरी हेला गरेको कसरी देख्न सक्छु आमा म दाई भाउजूलाई?
भयो भयो, मलाई धेरै नाना थरी कुरा नसिका। बरु तँलाई यहाँ बस्न मन छैन भने एउटा केटा टिपेर गयो हुन्छ। अनि तेरी भाउजू बनाउँदै चाहिँ कता छ नि खोइ?
बाहिर हुनुहुन्छ नि भाउजू।
यत्रो जुठो भाँडा छ यहाँभित्र, बाहिर के गरेर बसेकी नि तेरी भाउजू? यसलाई त मैले जानेको छु। ए बुहारी भनाउँदी, तँलाई के खाना खान बोलाउन नि खुट्टा जिउ जिउ गर्नुपर्ने हो के हो? अनि छोरो चाहिँ खोइ त धुमधुम्ती बसेको थिएछ एक्लै।
छोरा गोठमा दाउरा राखेर आउँछु भनेर जानुभएको छ आमा। यहीँ बस, म आएपछि खाना खाउँला नि भन्नुभएको थियो, त्यही भएर म यहीँ बसिराखेँ। छोराले नखाई मैले खाना कसरी खान सक्छु र?
ओहो हो, हेरे हेरे यसको नाटक। छोरालाई काम गर्न पठाएर आफू चाहिँ महारानी जसरी बसेको छि, अनि त्यो भित्रको भाँडा चाहिँ कसले माझ्छ नि?
आमा, मैले खाना खाएकी छैन, हजुरको छोराले खानु भएको छैन। खाएपछि एकैचोटि माझौँला नि, कति पटक पटक माझिरहनु।
हेरे हेरे थुतुने, कति मुख चलाकी। एकचोटि त के पटक पटक भाँडा माझ्नु पर्यो नि, माझिरहने हो। तेरो अरू के काम छ र? बरु जा भित्र गएर खाना खा, अनि सबै भाँडा माझ। तिमीहरूलाई त मेरो साख्य छोराबुहारी नभए नि आफ्नै छोराबुहारी भन्दा कुनै रूपमा कम गरेको छैन, बुझिस्? अझ तिमीहरूले किन मैलाई दङ लाउँछौ हँ?
आमा, मैले हजुरलाई दङ लगाएको छैन। हजुरको छोरा बिना म कसरी खाना खान सक्छु? उहाँले नखाई मैले खानै मिल्दैन नि।
अनि भन्छन् नि आफ्नो घरको चालचलन रीतिथिति मान्नुपर्छ भनेर। यति थाहा हुँदा हुँदै पनि म यो रीतिथिति चालचलनलाई मिचेर अगाडि बढ्न सक्छु त? अनि आमा, हजुर हाम्रो सौतानी सासु हुनुहुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हामीले सौतानी सासु हुनुहुन्छ भन्ने त्यस्तो व्यवहार पनि गरेका छैनौँ नि। छोराले आफ्नो आमा जस्तै सोच्नुहुन्छ। मैले पनि आफ्नो आमा भन्दा बढी सोचेको छु तपाईँलाई, तर हजुरले किन बुझ्नुहुन्न के? हामीलाई जति बेला पनि चित्त दुखाउनुहुन्छ।
सोचिस् तैँले आफ्नो सौतिनी सासू जस्तो। तैँले आफ्नै सासू सोचेको भए भित्र गएर खाना बनाउँथिस् होला, आमा खाना खान आउनु भनेर दिन्थिस् होला। अहिले त उल्टै मैले तँलाई खाना खान बोलाउँदा नि त खाना खान जान्नस्। यही हो तैँले मलाई गर्ने व्यवहार? आफ्नो सासूलाई गर्ने व्यवहार यही हो तेरो? सायद आज मेरो आफ्नै छोराको बुहारी हुँदी होस् त तैँले मलाई यस्तो व्यवहार गर्दैन थिइस्।
आमा, हजुरले किन हामी यो घरको सदस्य नै होइन जस्तै गरेर यति धेरै वचन लगाएर मन दुखाउनुहुन्छ? यसरी मन नदुखाउनुहोस् न। हामी पनि सोच्नुभयो भने त यो घरको छोरा बुहारी हौँ नि। हजुरले त्यस्तै व्यवहार गर्नुहुन्छ त अनि हामीले के भन्ने त? हजुरहरूले पनि छोरा बुहारी जस्तै व्यवहार गर्नुहोस् न, अनि हामीले पनि तपाईँलाई त्यस्तै व्यवहार गर्ने रहेछौँ कि गर्ने रहेछौँ त्यहीँबाट थाहा भइहाल्छ नि।
गरिस् तैँले आफ्नै सासूलाई गर्नुपर्ने व्यवहार। तिमीहरूले कस्तो व्यवहार गरेको छौ सबै मलाई थाहा छ। जा खुरुक्क गरेर तेरो पहिला बोलाएर लिएर आ।
ओए, तँ अहिले कहाँ जान लाग्छस् फेरि? दिउँसो दिउँसो बेलुका बेलुकाखेरि सधैँ घरबाट निस्किनुपर्छ होइन त?
बाहिर ननिस्केर के गर्नु त काका? हेर्नु त, घरमा बस्यो, घरको परिवारले गरी खान्थेन होइन, बसी खान्थेन होइन, त्यसैले म त यसो गाउँतिर निस्केको।
तँ गाउँतिर निस्किया बाहनामा जतिखेर नि रक्सी खाएर आएर घरमा भएको सोझी बुहारीलाई र बुवालाई तँलाई अलिकति दुःख दिन लाज लाग्दैन? जे भए नि तेरो म काका हो नि, त्यही कारणले म तँलाई सम्झाउँदैछु, अलिकति इज्जतको नि ख्याल गर्ने गर्न बाबु।
हेर्नुहोस् काका, मसँग इज्जत नभएको होइन, मसँग इज्जत प्रशस्त छ, तर कुनै पनि छोरा मान्छे रक्सी त्यति खाँदैन। तपाईँलाई थाहा छ हाम्रो घरको बारेमा कति तनाव छ भन्ने कुरा? मैले त्यति रक्सी खाएको होइन नि काका।
हो, मलाई थाहा छ त्यो घरको बारेमा सम्पूर्ण कुरा थाहा छ, किनकि म त्यही घरमा आँटो पिठो खाएर हुर्केर बढेर छुट्टिएर बसेको काका हुँ के। तँलाई अलिकति पिर पर्यो भन्दैमा सधैँ रक्सी खानै पर्छ भन्ने के छ?
काका, यो समाज र यो दुनियाँले त सिर्फ मैले एक गिलास रक्सी खाएको मात्र देख्छ, तर भित्र मन जलेको त कसैले पनि देख्दैन। भन्छन् नि मान्छेले, वन जलेको सबैले देख्छ, मन जलेको कसैले देख्दैन भनेर। आज त्यही बोक्नु परेको छ मलाई। सायद काका, छोरा मान्छेले बिहे गर्नु भनेको पनि जिन्दगीको पहिला दशा रहेछ। अहिले आएर मैले त्यही बोक्दैछु।
हो, छोरा मान्छेले यस्ता दुःख सुख धेरै झेल्न पर्छ। यस्ता दुःख सुख त मैले पनि धेरै यहाँसम्म झेलेर आइसकेँ। तँ यति सानो दुःख पर्यो भन्दैमा तँलाई के नै भएको छ र? आखिर मैले पनि त 52 घुस्सा 53 ठक्कर खाएर यहाँसम्म आएँ त। यसरी छोरा मान्छेले कहिले पनि हरेस खानु हुँदैन। 52 घुस्सा 53 ठक्कर खाएपछि नै छोरा मान्छेको बुद्धि आउँछ र समाजमा गर्नुपर्ने गतिविधि चालचलन सबै सिकिन्छ त। अहिले आएर तँलाई एउटा श्रीमती पनि पाल्न त्यति गाह्रो छ है। हामीले पनि त श्रीमती छोराछोरी सारा संसार पढाइ लेखाइ गरेर पालेका छौँ त। मैले चाहिँ कसरी गरेँ होला, त विचार गर त।
हेर्नुहोस् काका, म त्यति साह्रो लफङ्गा पनि होइन, पढे लेखेको छु, काम पनि सबै गर्छु, तर घरमा बुहारीप्रति आमी खुसी नहुँदा मन दुखेर मात्र मैले रक्सी खान सुरु गरेको हो। यसमा मैले कुनै गल्ती गरेको छैन काका। घरमा जति राम्रो काम गर्दा पनि कोही पनि खुसी हुँदैन, त्यसैले गर्दा आज म रक्सी खान बाध्य भएको हो।
ए भाउजू अहिलेसम्म पनि त्यस्तै बानी व्यवहार छ? पहिला पनि त्यस्तै बानीको कारण म छुट्टिनु पर्यो, अहिले पनि झन् त्यस्तै हुनुहुन्छ। हेर बाबु, जति नै तँ इमान्दारी भए पनि तैँले रक्सी खाएर हिँड्न कारणले कहिले पनि तेरो आमालाई नराम्रो भन्दैन, तँलाई नै नराम्रो भन्छन्। किनकि यो रक्सी खाने मान्छे जो हो त्यसलाई समाजले एकदम अपहेलित र नराम्रो भन्छ। त्यस कारणले तँ धेरै सुध्रिने प्रयास गर बाबु।
हेर्नुहोस् काका, अब मैले यो रक्सी एक्कासी छोड्न सक्दैन, किनभने अब मलाई रक्सीको मात बसिसकेको छ। अब हजुरले भने जस्तै बिस्तारै बिस्तारै छोड्ने कोसिस गर्नेछु। बरु हजुर कहाँ जानु भएको कुन्नि, जानुहोस्, म पनि लागेँ।
ल ल जा, तर बेलैमा आइज, म तेरै घरतिर गएर सरसल्लाह गर्नेवालामा छु। यदि तँ तुरुन्तै फर्केर आइनस् भने पनि म अहिले नै पनि तेरो घरमा जान सक्छु। त्यही कारणले तँ सकेसम्म चाँडै गएर आ, तर रक्सी खाएर नआउनु नि। सम्झाइ बुझाइ गरेर सरसल्लाह गरेर इमान्दारी बन्न सिक्नु र त्यसमा साथ सपोर्ट म दिनेछु तँलाई। ल छिटो आउनु।
हस् काका।
आशा बहिनी, तिमी कहाँ जान लागेको? म तिम्रै घरमा तिमीलाई भेट्न जान लागेको थिएँ।
कहाँ जानु र दिदी, म त गोठमा जान लागेकी थिएँ, अनि धेरै पछि मलाई भेट्न आउनु भएछ। के काम थियो र दिदी, भन्नुहोस् न। म जस्तो अभागीको त यो संसारमा कोही छैन जस्तो लागेको थियो, तपाईँ त हुनुहुँदो रहेछ है मेरो लागि।
बहिनी, किन त्यस्तो भनेको? संसारमा कोही नहुनेको नि भगवान हुन्छन्। अनि तिमीलाई के दुःख पऱ्यो र त्यस्तो? भन मलाई, म तिम्रो आफ्नै दिदी जस्तै हो।
खै दिदी, भनौँ भने के भनौँ, नभनौँ पनि कसरी नभनौँ। हुन त मेरो दिदीबहिनी नभए पनि तपाईँ आफ्नै दिदी जस्तै लाग्छ। तर एउटा कुरा दिदी, सबैको भागमा सबै कुरा परोस्, तर यस्तो सौतानी सासु चाहिँ कसैलाई पनि नपरोस्।
तिमी यस्तो के कुरा गर्दैछौ बहिनी? तिम्रो सौतिनी सासूले तिमीलाई गर्नु नगर्नु के गर्नुभएको छ र?
अब के नै हुन बाँकी छ र दिदी, हुनुसम्म त भइसकेको छ नि। नामै काफी छ त सौतानी आमा भन्ने। हुन त साखै सासु हुने बुहारी चेलीहरूले पो के सुख पाएको छन् र? दुःख पाएकै देखेको छु, तर तिनीहरूको भन्दा डब्बल दुःख मैले पाएको छु। के गर्नु, दुःख पायो भनेर कसलाई सुनाउन जानु? जति दुःख कष्ट परे पनि अर्काको घर गरेर खानु पर्ने रहेछ दिदी।
यो सासूको जात यस्तै नै हो। तिम्रो त सौतिनी सासू, मेरो झन् आफ्नै सासू हुनुहुन्छ र त मलाई बस्न टिक्न दिनुहुन्न, कति रिस गर्नुहुन्छ मलाई। हामी छोरी मान्छेको कर्म यस्तै हो, बुहारी भएर आएपछि हरेक दुःख भोग्नुपर्छ। अनि तिमी चाहिँ सानो कुरामा मन दुखाएर यसरी हिँड्नुपर्छ त?
मन त कति दुखेको छ दुखेको छ नि दिदी, भनेर साध्य सीमा नै छैन। हजुरले भने जस्तै छोरी मान्छेले धेरै कुरा सहनु पर्ने रहेछ, अहिले आएर थाहा भयो। ल त म त गोठतिर बुढालाई बोलाउन जाउँ भनेको, म गएँ है।
हुन्छ बहिनी, म पनि जान्छु। यसो कहिलेकाहीँ आउँदै गर न मेरो घरतिर नि गफ गरौँला है।
हुन्छ।
बहिनी, तँ त एक्लै बसिरहेको छस् त। आमा खै, भाउजू खै, बाउ खै त?
भाउजू त बाहिर जानुभएको छ, दाइ नआइकन खाना खाँदिनँ भनेर तपाईँलाई नि खोज्न जानुभएको छ नि। अनि आमाले भाउजूलाई के के भन्नुभयो, यहाँ आउनु भएको थियो, फेरि बाहिरै जानुभएको छ।
ए, कुरा त्यस्तो भयो। हुन त आफ्नो आमा भइदिएको भए कहाँ गए, के गरे, खाना खाए कि खाएनन् भनेर सोच्थिनँ होला। तर के गर्नु, सौतिनी आमा पर्नुभयो, हाम्रो के ख्याल राख्नुहुन्थ्यो र? बहिनी, मैले घरिघरि सौतिनी आमा भन्दा तेरो मन पनि रुन्छ होला। तर के गर्नु, आमाले सौतिनी आमा व्यवहार देखाउँछन्। हुन त बहिनी, त म भनेको आमा अलग भए पनि बाउ त एउटै हो। अहिले आएर एउटै बाउको छोराछोरी पनि अलग अलग हुँदो रहेछन् भन्ने कुरा सोच्दा मन धेरै रुन्छ। तर के गर्नु
जे भए पनि दाइ, हामी एउटै बाउले जन्माएका दुई सन्तान हौ नि। आमाको छुच्चो व्यवहारले गर्दाखेरि हामी दाजु बहिनीको मायामा कहिले पनि फाटो नहोस् दाइ। मैले तपाईँलाई मेरो आफ्नै दाइ सम्झेको छु।
बहिनी, तेरो दाई यति घमण्डपनको पनि छैन। अब आमाले नराम्रो शब्द गरिन् भन्दैमा तँलाई म बिर्सेर कहाँ सक्छु र? जस्तो भए पनि त मेरो एउटा बहिनी होस्।
छोरा, तेरो बल्ल सवारी भयो होइन? कहिले स्वास्नी हराउने, कहिले लोग्ने चाहिँ हराउने, कि सौतिनी आमा भनेर हेपेका तिमीहरू मलाई? जे भने नि भयो, जे गरे नि भयो, आफ्नै आमा भए पो सौतिनी आमा त परे।
आमा, तपाईँ एकदम गलत भन्दै हुनुहुन्छ। तपाईँ बहिनी हाम्रो बुवाले ल्याएपछि हामीले आमा भनेका हौँ। सायद मैले तपाईँलाई आमा नमानेको भए मेरो श्रीमतीले तपाईँलाई दुःख सघाउन लागि यो घरमा राख्ने थिइनँ। छुटेर पनि त बस्न सक्थ्यौँ नि।
होइन, तेरो स्वास्नीले मलाई के चाहिँ काम सघाएकी छ रे भने तँलाई त्यस्तै गरी छुटेर बस्नु मन लाग्छ भने लिएर जा, छुटेर बस। मलाई पनि संसारमा कतै टाढा गएर सुखले आनन्दले बसेको महसुस हुन्छ। बरु तिमीहरू पनि गइहाल के, अहिले जाऊ बरु, किन बस्छौ यहाँ? तिमीहरूलाई मैले यहाँ बस भनेर के जिउ जिउ गरेर राखेको छु र?
आमा, तपाईँ किन यस्तो भन्दै हुनुहुन्छ? मनमा जति नै रिस भए पनि हामीभन्दा पहिलाको यो घरको सदस्य त दाइ हो नि। हामीले मिल्दैन नि आमा।
दाइलाई यो घरबाट निस्केर जाऊ भन्न। कुनै पनि अधिकार छैन नि आमा हामीले दाइलाई त्यसो भन्नलाई।
किन मिल्दैन मैले भन्न? जति भने पनि मिल्छ। यो घरको सारा सम्पत्ति धानेर बस्ने आखिर मै हुँ, जति भने पनि मिल्छ भन्नलाई। यो यहाँ बस्न त न यसको आमा छ न कोही छ, त्यही एउटा बाउको मुख ठुलो ठुलो हेरेर बसेर के काम, गए भइहाल्यो नि। कि तँलाई पनि जान मन छ भने जा तेरो दाइ भाउजूको पछि पछि लागेर।
आमा, तपाईँ त एक नम्बरको अधर्मी हो के, आफ्नै छोराछोरीमाथि पनि यति धेरै पाप सोच्ने। होइन, तपाईँलाई अलिकति दया माया भन्ने लाग्दैन है? तपाईँको मनमा दया माया भन्ने छैन? कतिसम्म पाप गर्न सक्नुहुन्छ?
हो, म पापी नै हो, अनि यस्तो पापीसँग तिमीहरू किन बस्छौ त? छुटेर बसे भइहाल्यो नि।
भयो आमा, अब योभन्दा एक शब्द पनि नबोल्नुहोस्।
आमा हेर्नुहोस् त, दाइले कति धेरै मन दुखाएर जुरुक्क उठेर जानुभयो। तपाईँ कतिसम्म बोल्नुहुन्छ के रुखो बोली? यस्तो नबोल्नुहोस् न।
हो, म पापी हो, तर पापी बन्न यिनीहरूले बाध्य गरेको हो मलाई। त किन बुझ्दिनस्? यिनीहरूको पछि लाएर तँ धेरै नबोलोस्, अहिले पड्काइदिउँला नि गाला। छोरी भनेर झन् माया गर्यो, जति माया गर्यो त्यति पुलपुलिने।
आमा, म तपाईँसँग मुखमुखी लागेकी नि होइन नि, दाइको मन दुख्ने गरी नभन्नु भनेको। तपाईँ पनि कति कुरा बुझ्नुहुन्छ के?
भयो भयो, धेरै नकरा, मसँग कराउनु भन्दा बरु आफ्नो काम गरेर बस्दा।
अब दाइ ढोक गरे।
ल भाग्यमानी होस्। धन्य आज त मलाई सम्झेर आइछस् त, कहिले आउनु थिइस् भाइ?
दाइ, त्यति टाढादेखि उकालो ओह्रालो गर्दै दाइ सम्झेर यहाँसम्म आएँ। के दाइले दुःख लागेर म आएको?
हैट, के भन्छ है भाइले? भाइ आउँदा मलाई के को दुःख लाग्ने नि, झन् खुसी भएको छु नि। आज त आइछस् भन्न मात्रै खोजे हो।
दाइ, आज आउन त म दाइको घरमा आएको छु, तर एउटा कथा बोकेर आएको छु।
ए भाइले झन् दाइलाई सम्झेर आएर त अन्त खुसी भएको, कथा पो बोकेर आएछस्। जिन्दगीका कथा त धेरै देखेँ भोगेँ सुने, तेरो कथा नौलै होला, भन् त के कथा हो?
दाइ, तपाईँ र म त एउटै आमाको दुधको लाम्टा चुसेर हुर्केका दाजुभाइहरू हौँ। जिन्दगीको कथाहरू त धेरै लामा लामा छन्, तर तपाईँको घरको एउटा छोटो सानो कथा लिएर आएको छु। तर भाउजू पनि सँगै भएको भए त्यो कथा सुनाउन मलाई पनि अलिकति जाँगर लागेर आउँथ्यो कि दाइ।
के कथा हो भन्न, किन भाउजू चाहियो? दाइ भाइको कुरो ती आइमा केटाकेटीलाई सुनाउनु पनि हुन्न। हामी त एउटै लाम्टो चुसेको दाजुभाइ हो नि भन्छस्, हामी दुई भाइमा सीमित रहनुपर्छ। के हो कुरा भन्।
दाइ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुर्सो पात, अझ पनि भाउजूको बानी त्यस्तै रहेछ होइन, जुन मैले पहिला भोगेको थिएँ। तर यसरी घर व्यवहार चल्दैन दाइ। त्यो भतिजो बिचरा सधैँ गाउँघर तल दोकानतिर हो हल्ला नचाहिने कुराहरू सुन्दैछु म। त्यो भतिजोलाई त तपाईँले जसरी भए पनि सम्हाल्नु पर्यो नि दाइ। भोलि तपाईँको इज्जत जानु भने मेरो पनि दाग लाग्छ। त्यही कारणले त्यो छोरालाई राम्रोसँग सम्झाइ बुझाइ गरेर नभए भाउजू त तपाईँको आफ्नै श्रीमती हो, उहाँलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर नि त छोरालाई सम्हाल्न लाउनु पर्यो नि दाइ। सधैँ घरमा कुटामार लफडा निकाल्नु त भएन नि दाइ। त्यही कारणले म आज दाइलाई एउटा सानसानो कथा सुनाउँ भनेर नै आएको। मैले अघि भतिजोलाई बाटोमा नि भेटेको थिएँ, उसको बारेमा नि सबै कुराकानी गर्दा मैले उसको सबै यो घराइसी प्रतिक्रिया पनि बुझेँ र मैले भने, बाबु तँ नबिग्री, तेरो कारणले गर्दा सोझी बुहारीले पनि दुःख पाइरहेछ, बुबाले पनि दुःख पाइरहेछन्, गाउँघरमा नि इज्जत गइरहेछ, यो रक्सी खान छोडिदे, अब आइन्दा सुध्री भनेर सम्झाएको छु। र तपाईँले पनि भाउजूलाई यसै गरी सम्झाएर यो घर त सम्हाल्न पर्यो नि दाइ। खास यस्तै यस्तै सानो कुरा भन्छु भनेर एउटा कथा बनाएर दाइलाई सुनाउन आएको दाइ।
भाइ तैँले भनेको कुरो सयका सय ठिक हो, मैले बुझेको छु। उसले छोराले रक्सी खाएर मेरो यति फालिसक्यो, आफू पनि ठिक ठाउँमा बस्दैन, खुट्टा सोझा नि हिँड्दैन, कहिले घाइते भएर आउँछ, लडेर आउँछ, हल्ला पनि गरिरहेको छ, सबै बुझेको छु। तर त्यसको मेन कारण भनेको तेरो भाउजू हो। कसरी भन्छौ भने भाउजूले बुहारी देख्नै नसहने, करायो करायो अरे तारपछि डौरो लिएर पनि हान्न खोज्ने, छोराले आमालाई मुख फर्काउनु सक्दैन, सम्झाउनै सक्दैन, तेरो भाउजू बानी तँलाई थाहा छ। अनि आमासँग बोल्न नसकी छोरालाई हेप्पिएको कारणले ऊ बाहिर विभिन्न रक्सी खाँदै बाहिर हिँड्छ, घर पनि आउन्न, ऊ राति कस बेला आएर सुत्छ, कस बेला उठेर जान्छ थाहा नै हुन्न। अब मलाई पनि तेरो बाबुले केही सम्झाउँ भने टेर्दिनँ, मलाई पनि घामर छ। यसको उपाय भनेको एउटा पहिले चाहिँ छोरालाई भन्दा तेरो भाउजूलाई सुधार्नुपर्छ। भाउजू नसुध्रेसम्म बुहारीले दुःख पाएको पाइ गर्छ, छोरो बिग्रेको बिग्रै गर्ने भयो। अब यसको लागि उपाय खोज्न पर्ने छ। अझै सम्झाएर हुन्छ सम्झाइ, अब छोराले र मैले सम्झाएर त्यसले टेर्ने होला छैन, नत्र यसको अन्तिम उपाय चाहिँ मैले सोध्दैछु।
दाइ, तपाईँ पो मेरो आफ्नै दाइ भएर यो गुनासोहरू सुनाउन आएको त दाइ। भाउजूसँग त म यस्तो गुनासो कुनै पनि सुनाउन्न, किनकि भाउजूदेखि त पहिल्यै वाक्क दिक्क भएर म आफै छुटेर गएको। गाउँघर बजारमा छोराको नराम्रो हावाहल्ला विकृति विसङ्गतिको कुराहरू सुनेको भएर मेरो चित्त दुखेर म आफ्नो दाइलाई आज भेटेर भन्छु नै भनेर आएको। त्यही भएर दाइले चाहिँ यति उपाय चाहिँ अप्नाउनु होला कि भाउजूलाई पनि दाइले नै सम्झाउनुहोस्, छोरालाई पनि सम्झाउनुहोस्, बुहारीलाई पनि सम्झाउनुहोस्। फेरि छोरो पढे लेखेको सबै काम जानेको छ, त्यही कारणले दाइको इज्जत जानु भने मेरो पनि इज्जत जानु हो भनेर म एकदम राम्रोसँग दाइलाई आज सल्लाह गर्छु भनेर दाइकोमा आएको।
भाइ भनेको भाइ नै हुन्छ यार, अरूले यस्ता सुझाव कसरी दिन्न थिए, जति बिग्रे पनि रमिता हेर्थे। हो मेरो मनमा त लागिरहेको थियो, थाहा पनि थियो, तर यस्तो सुझाव दिँदाखेरि पनि अलिकति थप कसरी गर्ने होला के गर्ने होला भनेर अलिकति बढी सोचिन्छ आफूले पनि। त्यही भएर त भाइ उनीहरूले सुझाव दिइस्, त्यसको लागि धन्यवाद। म केही दिमाग लाउँछु त्यसलाई सम्झाउनुलाई। अब अहिले कता गएछ साँच्चै चिया सिया खान पर्ने, कता गयो अहिले घर आउनु छैन होला, कता गएछ अहिले?
भयो भयो दाइ, म पनि आज दाइले यति कुरा सम्झाउँछु भनेर आएको। म कुनै दिन यस्तो आउँला नि दाइ।
है खाना खाएर जाने हो नै?
होइन दाइ, म कुनै दिन बुहारी लिएर बसेर खाना खाने गरी आउँछु अनि राम्रोसँग बसौँला दाइ। अहिले मलाई हतार छ, म गएँ है दाइ।
ल बेलुकी बस्ने आउनु त्यसो भए है, यहीँ बसेर एकचोटि रातभरि गफ गरौँ ल, दुःख सुखका।
हुन्छ दाइ, पछि आउँछु। हस् दाइ।
ल त नि भाइ ल।
ल हेर, यो भाइ त त्यही बहिनीको बुढा जस्तो लाग्छ। होइन, म के देख्दैछु? कहिले रक्सी नखाने मान्छे आज दिउँसै रक्सी खाएर हिँडिरहेको जस्तो देख्छु। के हो? के देख्दैछु भाइ म यो आज? के हालत बनाउनु भएको यस्तो? दिउँसै रक्सी खाएर हिँड्नु भएको?
को भाइ? कसको भाइ? मेरो त एउटा मात्रै बहिनी छ, दिदी भने त कोही छँदै छैन। फेरि तपाईँ मेरो कहाँको दिदी हो र? हेर्नुहोस्, आज मैले कसैलाई पनि चिन्दैन, किनकि आज मैले रक्सी खाएको छु। यो दुनियाँमा सबैभन्दा मोज भनेको त रक्सीमा रहेछ। आजसम्म म छ नि पिन्जरामा चरा थुन्या झैँ थुनेर बसेको रहेछु। बल्ल आज आएर थाहा भयो। अब त म यो दुनियाँदेखि मुक्त भइसकेँ। के कसो
हेर हेर, हुँदा हुँदै आफ्नो छिमेकी दिदीलाई पनि चिन्न छोड्नु भयो है। रक्सी कति खान सक्नुभएको क्या हजुरले? अनि तपाईँ पिन्जडामा कहिले पर्नु भएको थियो र? पिन्जडाको कुरा गर्दै हुनुहुन्छ।
हो, तपाईँले ठिक भन्नुभयो। आज म पिन्जराबाट मुक्त भएको छु। होइन, मैले रक्सी खाँदा मलाई सबैले चिन्ने, अब मैले रक्सी नखाँदा कसैले पनि चिन्दैन। हो, त्यसैले अब मैले यो दुनियाँलाई चिनेर केही पनि फाइदा छैन। फेरि किन चिन्नु पर्यो यो गाउँ, यो समाज? म अब आफैलाई चिन्छु, अरू मलाई केही थाहा छैन। म अब तपाईँलाई पनि चिन्दैन। भयो, जानुहोस्।
ल हेर हेर भाइ, तपाईँलाई कसले बनायो यसरी रक्सी खाने? छोरा मान्छेहरू त सानोतिनो चोट पर्दाखेरि यसरी रक्सी खाएर हिँड्दैनन् भन्ने सुनेको थिएँ। तपाईँलाई के भएर, कसले यो स्थितिमा पुर्यायो?
अब कसले बनायो, कसरी बनायो भन्ने कुरा त मलाई मात्रै थाहा छ। हिजोसम्म मैले रक्सी नखाँदा कसैले पनि मलाई सोधेन, तर आज आएर तपाईँले सोध्दै हुनुहुन्छ मलाई कसले बनायो हालत भनेर। अब मलाई तपाईँलाई पनि सोध्नु पर्दैन, कसैले पनि सोध्नु पर्दैन। छोडिदिनुहोस् यो सब कुराहरू। बाँचुन्जेल हो माया गर्ने, बाँचुन्जेल। मरेपछि त सकिएको नि, केही पनि काम छैन। तपाईँ दिदी हो त्यो मलाई थाहा छ, रक्सी खाएको कुरा होइन। यदि मैले तपाईँलाई नचिन्ने भए म यो बाटो खुरु खुरु मेरो घरसम्म किन पो जान्थेँ र, के गर्छ? त्यसैले रक्सी खाँदैमा कोही पनि पागल हुँदैन। रक्सीले त दिदी मनको पीडा बोलाउँछ, मान्छे बोलाउनलाई होइन। यति कुरा तपाईँ पनि याद गर्नुहोस्।
भयो भाइ भयो, तपाईँको मनमा धेरै पीडा रहेछ भन्ने कुरा मैले थाहा पाइसकेँ। बरु तपाईँ अहिले राम्रोसँग घर जानुहोस्, भोलि फेरि भेटेर कुरा गरौँला।
भोलि किन भेट्ने? हँ, भोलि किन भेट्ने? भोलि भेट्ने मान्छे हिजो मलाई भेट्ने किन आएन? तर के छैन, आज म घर जाने भनेर नि यो उकालै चढेको। यदि घर नजाने भए त म ओह्रालो जान्थेँ, के होइन भन्नुहोस् त? यदि तपाईँलाई जाने मन लाग्छ भने चाहिँ तपाईँ आटो खुरुक्कै आफ्नो घर जानुहोस्, म मेरै घर जान आएको।
भयो भाइ, तपाईँलाई आज रक्सी धेरै लागेको रहेछ, ज्यानले थाम्न सक्नु भएको छैन, जानुहोस् घर, म पनि जान्छु।
जाऊ जाऊ ल। आज त गर्दा गर्दै जो पो भन्न थालेछु यार। म पनि कस्तो मान्छे हो क्या, के भन्नु। अब मैले रक्सी खाए पनि सबैले देख्छ फल्नाको छोरा रक्सी खाएर हिँड्न लाग्यो भनेर। तर मैले दुःख सुख गरेर मेरो सिधेर पालेको कसैले पनि देख्दैन यो स्वार्थी संसारमा। त रुन पो थालिस् केटा, होइन? अब त जसरी भए पनि घर चाहिँ जानुपर्छ है। धेरै
कहाँ गयो नि तपाईँका छोरा बुहारीहरू बनाउँदा? तपाईँलाई त खुब माया लाग्छ क्यारे तिनीहरूको।
माया त लाग्ने भयो के रे, मेरा त आफ्नै छोराबुहारी हुन् नि, तेरा पो सौताका छोराबुहारी भनेर हेला गर्छेस्। तर त त जानी जानी आएकोस्, सौता छोराछोरी छन् भन्ने जानी जानी आएकी मान्छेले अलिकति विचार पुऱ्याएर आफ्नै छोराछोरी छोरा हुन् भन्ने मान्ने, उसको चाहिँ आमा छैन भन्ने सोचेर यति मात्रै माया दिने भने त्यो छोरो पनि बिग्रिने थिएन। तर हौसा भन्न केही रहन्छ, बुद्धि भन्न केही रहन्छ, यो सबै जानेका त तँलाई ल्याउने पनि थिएन नि।
ए अझ ल्याउने थिइनँ अरे? तिमी मेरो कति पछि लाग्यौ? यता गयो नि पिछा लागेको छ, उता गयो नि पिछा लागेको छ। तिमीले नलागेको भए म आउँथेँ अहिले? त्यही पनि के तिम्रो छोरा बुहारीलाई हेरौला भनेर आएको हो र? म त्यही मेरो एउटा छोरीलाई हेर्छु भनेर पो बसिरहेको छु त्यहाँ। अनि तिमीले आफै मेरा छोरछोरीले दुःख पाए, त्यसलाई आमाको खाँचो छ भनेर मलाई लिएर आएको होइन? हेर है बुढो, मैले भन्दैछु नि, म तिमी भनेर आएको हो, तिम्रो लागि बस्ने हो। तिम्रा छोरा बुहारी अह कसैलाई म केही गर्नेवाला छैन, म गर्न पनि सक्दिनँ। मैले भनेको मान्ने भएन ल हो कि भन्नु, मैले भनेको केही मान्ने होइन।
हेर त मुख चलाएको, जब छोराछोरी छन् भन्ने जानी जानी आएपछि त्यो छोराछोरीलाई देख्दा तैँले नगरेर कसले गर्ने? जब उसको आमा छैन भन्ने तँलाई ल्याएको हो भनेपछि ती छोराछोरीलाई तैँले नहेर कसले हेर्ने? मलाई हेर्न त तँ चाहिने थिएन, तिनै छोराछोरीले नै हेर्थे नि। एक दुई वर्ष हुर्काएका तिनै ठुला हुन्थे, तिनीहरूले पाल्थे। मैले त तिनीहरूले सानैदेखि स्याहार पाउलान्, पहिले माया पाउलान्, काममा सहयोग पाउलान्, सहयोग होला भनेर पो तँलाई ल्याएको। त्यस्तै व्यवहारले गर्दा छोरो पनि कुन दिन बिग्रिन्छ, घर छोडेर बाहिर बाहिर हिँड्ने, जाँड खाने, दारू खाने, गाँजा खाने होला, अनि एकैचोटि गाउँभरि बदनाम हुन्छ, मुख देखाउनै लाज हुने भयो। होइन, मान्छेहरू त त्यति सत्य देखिन्छ, अलिकति बुझ्ने गर्न, अलिकति बुद्धि त हुनुपर्छ यति त। जब सौता छोराछोरी भने सौता छैन भनेपछि आफ्नै छोराछोरी छोरा मान्ने, आफूपट्टिको एउटा छोरी मात्रै हो, क्रिया गर्ने त्यही छोरो हो भने अलिकति माया दियो भने ऊ पनि त नजिक आउँछ। तैँले माया नगरेपछि उनी पनि टाढा टाढा हुन्छन्। मर्ने बेला थला बसियो भने हेरी फेरि तिनीहरूले त हो नि हामीलाई, छोरी त बिहाएर जान्छ आखिरी। अझै तेरो छोरीलाई तिनै दाइ बाबुले हेला गऱ्यो भने तेरो मन कति दुख्ला भने अझ छोरी पनि बुद्धिजीवी रहेछ, दाइ बाबुलाई माया गर्छ, तैँले अलिकति माया दिइस् भने त त्यो छोराछोरी बुहारी बिग्रिन पाउन्नन्।
बिग्रिने छ भने बिग्रिन्छ, त्यो बिग्रिन्छ कि सप्रिन्छ कि भनेर के म त्यसको पछि पछि लागेर जाउँ? मलाई केही मतलब छैन, बिग्रे बिग्रियो, सप्रे सप्रियो, मलाई मतलब छैन। मलाई त्यही एउटा छोरीको मतलब हो, मलाई तिम्रा त्यो सौताको छोराछोरीको केही वास्ता र मतलब छैन। होइन, छोरो सानो भयो नि ल हो कि भन्नु, बिहे गरेर वा स्वास्नी ल्याइसकेको छ त, अब त्यसले गरिहाल्छ नि, के गर्दा राम्रो के गर्दा नराम्रो थाहा छँदैछ नि त्यसलाई। त्यसको पछि पछि लाएर हिँड्नुपर्छ र म?
होइन, तँलाई छोराबुहारीको पछि पछि लाई सबै चिज चरचर कसले भनेको छ र?
तैँले यति हो कि राम्रो मुखले बोलाइदे, राम्रो तरिकाले खाना दे, खाने बेला खाना दे, राम्रो तरिकाले काम गरायो भने कमसेकम छोरा बिग्रिन्न त कि, बाहिर यसो हिँड्ने डुल्ने बानी बिग्रिने काम हुन्न त कि भन्न अलिकति केटो लाइनमा रहन्थ्यो कि भनेर तँलाई सुझाव दिएको हो। होइन त्यति पनि नभएर भोलि छोराछोरी बिग्रिहाल्यो भने कुन बदनाम, भोलि गएर यो यही अवस्था सब छोराबुहारीलाई हेला गरी फलानाले अर्की ल्याएको थियो, के के न छोराछोरी पाल्ने भनेर अर्की ल्याएको थियो, ए अहिले त छोराछोरी झन् डबल दुःख पाए, त्यो ल्याएर के काम, ए खाना दिन्न टाइममा गाली मात्रै गर्छ, घर सासुबुहारीको मारामार मात्रै हुन्छ भन्न बाहिर त्यो यही कुरो बाहिर थाहा भयो भने बाहिर नाम त यही घरको आउँछ, बाउसम्मको आउँछ, मेरो मात्रै होइन मेरा बाउसम्म त आउँछ, फलानाको छोरो फलानाको नाति भन्छन्, अनि फलानाको बुहारी भन्छन्, तेरो नाम पनि जोडिन्छ मेरो पनि जोडिन्छ, बदनाम त सबैको हुने आखिरी। माइतीले थाहा पाए तेरो बाउको नाम पनि आउँछ, फलाना छोरी भन्छन्।
हेर बुढा, सबै कुरा गर, मेरो माइतीको चाहिँ कुरा नगर है। मेरो माइती बाबाआमा दाजुभाइ यस्ता उस्ता भनेर केही नभन। उनीहरूले तिम्रो एक रुपियाँ पनि खाएको छैन, बुझ्यौ? तिम्रो के इज्जत छ र यो गाउँमा? म त उसै त सौतिनी आमा परी, मैले जति तिम्रा छोरा बुहारीलाई राम्रो गरेँ नि, सौतिनी सासु यसै त कसले देख्छ र? जसरी म नराम्री नै हो।
होइन क्या यो आइमे कति आउँछ आइमाई हो, मैले तेरा माइतीले नराम्रो आरोप लगाएर के बोलेको छु र? आज तेरा माइतीले मेरो खाऊ भनेको छु र मैले? तेरा माइतीले मेरो केही खाएको छैन भने तेरा माइतीको नि मैले एक रुपियाँ नि खाएको छैन। मैले भन्न खोजेको त के भने यो घरको बदनाम राम्रो नराम्रो कुरो माइतीले थाहा पायो भने, तैँले छोराबुहारीलाई गरेको व्यवहार थाहा पायो भने, छोराबुहारी बिग्रेको थाहा भयो भने, माइतीले फलानाका छोरीको घरमा यस्तो रहेछ, फलानाका छोरीका छोराबुहारी यस्ता रहेछन्, फलानाको छोरीले यस्तो व्यवहार गरिरहेछ भनेर बदनाम त नाम त आउला नि त्यहाँ भन्न मात्रै खोजिरहेको। तेरा माइतीले यस्तो नराम्रो गरे, दाइ यस्तो बाउ यस्तो भन्न नराम्रो त मैले भने होइन। तँलाई भनेको पनि त्यो कुरो त सबै तँलाई तेरो व्यवहारले हेर्दा तेरो माइतीको नाम आउनु सक्छ बाहिर समाजमा भन्नु पो भन्न खोजेको हो।
राम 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 राम।
के रे के रे राम रे, तँलाई मैले आजसम्म मेरो सोचेको थिएँ मेरो, तर त त रामकी रहेछस्। जा त्यही रामसँग, त मेरो होइनस्।
बुढो, तपाईँले के भन्न खोज्नु भएको? छि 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 छि, यो त दुःख पर्दाखेरि आपद पर्दाखेरि जप्ने भगवानको नाम हो। तपाईँ आज यस्तो हालतमा आउनुहुन्छ भन्ने कुरा मैले कल्पनासम्म पनि गरेको थिइनँ। ए भगवान, के देख्नु परेको होइन? तपाईँ यस्तो हालतमा पुग्नु पर्ने तपाईँलाई के बाध्यता पर्यो? के तपाईँ साथीभाइको लैलैमा लाएर यस्तोसम्म रक्सी खाएर आउनुभयो? होइन भने त तपाईँले आजसम्म यस्तो रक्सी कहिल्यै खानुहुन्थेन। के भयो बुढो तपाईँलाई एक्कासी? म त केही बुझ्नै सकिनँ।
तैँले फिटिक्कै बुझ्दिनस्। अब हेर्न, माथिबाट त्यतिका भगवान छ भन्छन्, तर कसैले बुझ्ने होइन। अब तैँले झन् मलाई के पो बुझिस् र? हेर त बुढी, यो समाजमा कति धेरै मान्छे छ, कसैले बुझ्यो मलाई? हिजोसम्म मैले रक्सी नखाएर हिँड्थेँ, कसैले चिन्दैन थियो मलाई, तर आज म रक्सी खाएर आउँदा मेरै बुढीले पनि चिन्न थालिसक्यो। अब हेर्न, त्यसैले बुढी, मान्छे कि त राम्रो काम गरेर चिनिन्छ कि त नराम्रो काम गरेर। यति कुरा तैँले पनि बुझिराख भन्दैछु नि फेरि।
मलाई सबै कुरा थाहा छ बुढो, सबै कुराको अनुभव पनि बटुलेको छु, तर तपाईँले यसरी रक्सी खाएर आउनुहुन्छ भन्ने कुरा कहिले अनुभव गरेको थिइनँ। टेन्सन नहुने पिर नहुने मान्छे को हुन्छ र भनेको? भयो भन्दैमा रक्सी नै खानुपर्छ? तपाईँले यदि रक्सी खाएर आउनुहुन्छ भन्ने कुरा थाहा पाएको भए म बरु कसैले नदेख्ने ठाउँमा गएर एक्लै रोएर बस्थेँ होला। उसै त झन् हेला बोल्ने समाजको अगाडि यसरी दिउँसै रक्सी खाएर हल्लेर आउँदा अब भोलिदेखि मैले यो नाक कसरी देखाएर हिँड्नु क्या यो समाजमा?
हेर बुढी, त यो नाकको चिन्ता नगर। भोलिदेखि छ नि त यो सारा गाउँलेको अगाडि नाक र मुखभरि टन्न क्रिम पाउडर दलेर हिँड, अनि यो समाज तँलाई चिनिहाल्छ। हेर, बाँचुन्जेलहरू क्या रमिता देखाउने, मरेपछि त सकिहाल्यो नि, के गर्छ?
अब बाँचुन्जेल त हो नि मान्छेले रमिता हेर्ने पनि, अब मरेपछि त लास मात्र टुलु टुलु हेरेर आउने हो के कसो। अब मान्छे मर्छ सकिन्छ, त्यसको 13 दिनपछि मान्छे आउने दाल भात खाएर जाने हो, त्यसपछि सकिएको हो नि। त्यही भएर अबदेखि बाँचुन्जेल रत्न रक्सी खाने हो, आफ्नै मर्जीमा हिँड्ने हो।
हेर्नु है बुढो, सबै कुरा गर्नुहोस्, यो रक्सी खाएर रमिता देखाउने कुरा नगर्नुहोस्। तपाईँले रक्सी खाएर रमिता देखाएर ठुलो मान्छे बन्छु भन्ने सोच्नु भएको होला, त्यो कदापि नसोच्नुहोस्। मान्छेलाई देखाउनलाई, समाजलाई देखाउनलाई त प्रगति उन्नति गरेर देखाउनु पर्यो नि, अनि पो वाह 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 गर्छन् त। यो रक्सी खाएर यस्तो हालतमा हिँडेपछि त दुनियाँले गल्लीको कुकुरभन्दा बढी गर्छन्। कसरी सहनु भयो भगवान्।
भनौँ न त, अब त मलाई गल्लीको कुकुर भने नि भन, गाउँलेको कुकुर भने नि भनुन्, होइन है बुढी? प्रगति गरेको यो संसारमा कसले देखेको छ र? अब यत्रो भगवान् हुँदाहुँदै भगवान्ले त प्रगति गरेर देखेको छैन भनेपछि अब कसलाई भन्ने यहाँ? हो, एउटी हाम्रो सौतिनी आमा हेर त, आफ्नै सौतिनी आमाले हाम्रो दुःख पर्दा हेर्दिनन् भने यहाँ कसले हेर्छ? यहाँ सबै आफ्नो स्वार्थपनको मात्रै फाइदा उठाउने मान्छे छ, अरू केही छैन। त्यसैले दायाँ बायाँ कुरा केही नगर तैँले, मैले भन्ने यही हो।
फेरि तपाईँले त्यही सौतानी सासूको कुरा गर्नुभयो होइन? त्यही सौतानी सासूले गर्दा तपाईँ यो अवस्थामा जानुभयो। कति कुरा गर्नुभएको होइन? अलिकति लाज लाग्दैन तपाईँलाई? केही गरेर देखाउन पाएको भए सौतानी आमाले पनि यसरी छी भन्ने त बाटो हुन्थेन नि। अब अहिले तपाईँ यो हालतमा देख्नुभयो भने के भन्नुहुन्छ? छी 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 बुढो, म तपाईँलाई सम्झाउन सकिनँ, म हारेँ। अब चुप्प लाएर यताबाट घुमेर गएर माथि चोटामा सुत्नुहोस् बरु, कमसेकम नदेखेपछि आनन्द त हुन्छ। अहिले दुनियाँ दिवानाको कुरा सुन्नुपर्छ, यो सुन्नुभन्दा बरु मै मरौँ कि के हो तिम्रो अगाडि। चुप लाएर जाऊ छिटो।
अह, आज म कसैसँग पनि डराउँदैन, बुझिस् तैँले? हिजो डराए, अस्ति डराए, डराउँदा डराउँदै सबैले मेरो टाउकोमा हान्न लगाइसके। त्यसैले अबदेखि म कति पनि डराउन्न, एक डराउन्न, दुई डराउन्न, तिन डराउनु। आज मैले त्यही डर भगाउनका लागि रक्सी खाएर आएको छु, रक्सी। ए बाउ, आमा,
अब त्यहाँ छोरोको आयो, त्यो छोरोले बोलाउँछ, जा त जा छोरा बोला।
ए बाउ,
जान्न म जान्न, आफै गयो हुन्छ आफ्नो छोरा पछि।
तँ त कहाँ जान्थिस् त्यहाँ? अहिले त्यहाँ त सौदा छोरो त पऱ्यो।
छिटो बाहिर निस्क यहाँ।
हेर हेर, चुप लाग न, कति करागोली सुन्यो भने के हुन्छ के?
सुनिसकेँ मैले, के हालतमा आएको छोरा, के भयो तँलाई?
बाउ, तपाईँ मेरो बाउ हो, आफ्नै बाउ, चुप्प लाएर बस्नु।
देख्यौ तिम्रा छोराबारीको हालत? खुब मेरो छोराबारी भनेर फुर्ती लाउँथ्यौ त, मलाई त यस्तो हुन्छ भनेर पहिल्यै थाहा थियो।
त थियो यो भएको कसको कारणले? तेरो कारणले, तेरो कारणले त हो नि।
अझ मलाई दोष लाउँछौ?
यिनलाई राम्रो व्यवहार गर, राम्रो व्यवहार गर, र टाइममा खाना दे भन्दाखेरि तैँले मानिस कुनै बेला तेरो टेन्सनले बिग्रेको यो।
ए तिम्रा छोराबुहारी यस्तो हालतले हिँड्ने अनि सबै दोष चाहिँ मलाई।
हिजोसम्म हिँडेको थियो, अस्तिसम्म हिँडेको थियो, आज आयो यो हालत भएर।
बाउ चुप्प लाग है सौतिनी आमा, तिमी मेरो सौतिनी आमा हौ, उसको सौतिनी सासु, त्यसैले बढी नबोल, किनभने आज मैले रक्सी खाएर आएको छु, म केही पनि सहनेवाला छैन आज, याद राख।
चुप ला, तँ पनि बढी नबोल। जे भने आमा हो, समाज छ, समाजको हाम्रो इज्जत छैन, इज्जतको ख्याल राख्नु पऱ्यो नि। जति खाए पनि भित्र अलिकति याद हुन्छ नि त। भित्र गएर बोल्न सक्दैनस्, बाहिर चिच्चाएर भन्नुपर्छ, बोल्नुपर्छ। भित्र आएर जे भने भित्र गएर भने हुन्न।
के रे के रे इज्जत छ रे, कति छ तिम्रो इज्जत? खै मलाई यहाँ खुरुक्क देखाउ त। यत्रा गाउँका मान्छेहरूले टन्न रक्सी खाएर हिँड्छन्, खै उनीहरूको इज्जत अझसम्म गएको छैन। त्यसैले तिमी धेरै नगर है बाउ, भनिरहेको छु। कहाँ जान्छ फेरि त्यो इज्जत? यदि गइहालेछ भने पछि पछि दौडी दौडी गएर म त्यो इज्जत फर्काएर आएको छु, त्यो पनि थाहा छ? रक्सीले छोडेपछि आउँछ इज्जत फर्केर, थाहा छ बाउ? त्यही भएर बाउ इज्जतको कुरा चाहिँ गर्दै नगर। तिम्रो इज्जत पनि जब यो सौतिनी आमालाई घरमा ल्याइसकेपछि गइसकेको उहिले जमानामा छैन तिम्रो इज्जत, यति पनि तिम्रो इज्जत छैन क्या बाउ, बुझ्यौ नि?
भो कुकुर मुत खाएर धेरै नबोल, भित्र गएर सुत। हेर हेर पढ लेख्यो छोरो भएर के के न गर्ला भनेर यत्रो बनाएर पढाएर लेखाएर अहिले यो हालत। खुर्को भित्र जा, देखिस् नि मैले भित्र के बनाएको थिएँ, के भयो त्यसैको रिजल्ट हो। म यो हुन्छ भने पहिले थाहा थियो, आजै भयो। अहिले त सुनिस् भने पछि हुन्न कि भनेको आजै भइ छोड्यो नि। कारण त हामीले पहिले बुझाएको यो हुनसक्छ भनेर भनेको तँलाई सम्झाएको। पहिलेदेखि तँ राम्रो व्यवहार भएको यो हालतै हुन्थेन।
मैले तिम्रो छोरालाई के गरेर रक्सी खाएर आ भनेर सिकाएको हो र मलाई भनेको?
हार्न सिकाइस् भनेको छैन मैले, तेरो व्यवहार राम्रो भएन, छोरो चाहिँ भोलि विभिन्न बाहिर बिग्रिन सक्छ, अलि व्यवहार राम्रो दे, सौताको व्यवहार नदेखा मात्रै भनेको थिएँ। त्यति पनि गरिदिएको बिग्रिने थिएन
ए राम्रो गरे चाहिँ तिमीले गरेर सिकेर गरेको, नराम्रो गरे चाहिँ मैले गर्दा भएको हो सबै।
हो त। अहिलेमा त यसमा त पक्का हो, अहिले मैले जान्दिनँ, यो छोरो बिग्रिनुमा हात तेरेको। तैँले महसुस गर नगर, त अब पनि यस्तै व्यवहार गरिस् भने छोरा गरेर यही होला, सुधार नसकिएला।
हो ल मैले गर्दा भए हो, म सौतिनी आमा हो, सौतिनी आमाले यस्तै व्यवहार गर्छ। आफ्नै आमा भए पो माया गर्नु त। म सौतिनी आमा नै हो, म यिनीहरूलाई राम्रो गर्दै गर्दिनँ, तिमीले जे गर्छौ गर, निकाल्छौ भने पनि म गइदिन्छु, मलाई केही छैन।
हो, आज मैले सिकाएको तैँले गर्दा हो, तैँले। सौतेनी आमा होस्, चौठानी ठाउँमा बस, तर म यसरी कहाँ बस्न दिन्छु र? आज म सबैको गर्दन काटिदिन्छु। खुकुरी कहाँ छ?
हेर अब त्यो उपद्रव म सक्दिनँ फेरि।